मान्छे नेपाली
देशभरि चितवन राष्ट्रिय निकुञ्ज मात्रै नभएर देशभरिकै अशक्त, घाइते, रोगी, वृद्ध तपाईँको चाहिँ वन्यजन्तुहरूलाई यहाँ ल्याउने, उपचार गर्ने, त्यसलाई फेरि प्राकृतिक वासस्थानमा पुनर्स्थापना गर्नलाई ठुलो भूमिका खेल्छ। यसमा चाहिँ जुन हाम्रो संरक्षित वन्यजन्तुहरूलाई हामीले फोकस गरेर काम गर्छौँ, योबाट चाहिँ मानव वन्यजन्तु द्वन्द्व पनि न्यूनीकरण हुन्छ, किनभने गाउँमा गएर जनताहरूलाई बाली नाली खाने, मानवीय क्षति गर्ने खालका वन्यजन्तुलाई पनि हामी पक्रेर ल्याएर यहाँ राख्छौँ, उपचार गर्छौँ र छोड्छौँ। त्यस कारण यसले मानव वन्यजन्तु द्वन्द्व घटाउने, वन्यजन्तुको संरक्षण गर्ने, वन्यजन्तुको सङ्ख्या पनि बढाउने र मानव र यो चाहिँ संरक्षित क्षेत्र, वन र जनताहरूको बिचको सम्बन्ध सुमधुर बनाउन पनि यसले काम गर्छ। नेपालको पहिलो वन्यजन्तु अस्पतालको उद्घाटन कार्यक्रममा हाम्रो प्रमुख अतिथि सचिवज्यू उपस्थित भइसक्नु भएको छ। म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। हाम्रो सहायक अतिथिका क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष ढुङ्गाका पूर्व प्रमुखज्यू, राष्ट्रिय प्रकृति सम्पादक लगायतका साथीहरू, नेचर गाइडका पत्रकारज्यूहरू उपस्थित। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री प्रकाश ढुङ्गानाज्यूलाई म अनुरोध गर्छु। गरिदिनु हुन वन तथा वातावरण मन्त्रालय डाक्टर विश्वनाथ ओलीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा राष्ट्रिय निकुञ्ज तथा वन सहायक अतिथि सम्पूर्ण साथीहरू, जिल्ला पशु स्वास्थ्य कार्यालयका प्रमुखज्यू।
प्रमुख अतिथि सचिव वन तथा वातावरण मन्त्रालय डाक्टर विश्वनाथ ओली सर मा धेरै महत्त्वपूर्ण चाहिँ सफलताहरू हासिल गर्दै आएका छौँ। वन्यजन्तुको संरक्षणको क्षेत्रमा नेपालले गरेको काम विश्वभरि नै परिचित भएको छ। तर पनि वन्यजन्तुको स्वास्थ्यको हिसाबले वन्यजन्तुको खास गरी रोगी, असहाय, अशक्त अथवा घाइते वन्यजन्तुहरूको उपचारको लागि चाहिँ हामीसँग भएको व्यवस्था अहिले उचित नभइरहेको, अझै नपुग भइरहेको हामी सबैले महसुस गरिरहेकै कुरा हो। त्यसै यो कमीलाई चाहिँ परिपूर्ति गर्ने हिसाबले र खास गरी यो टुहुरा अनि त्यसपछि उपचार, रोगी, बिरामी, असहाय, अशक्त वन्यजन्तुहरूको उचित स्याहारको लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको पहलमा राष्ट्रिय प्रकृति संरक्षण कोष लगायत विभिन्न संरक्षण साझेदार सङ्घ संस्थाहरूको सहयोगमा यो चितवनको सौरामा यो वन्यजन्तु अस्पतालको स्थापनाको प्रक्रिया चाहिँ विगत 7-8 वर्ष अगाडिदेखि नै सुरु भएको थियो भने 2071 साल फागुन 20 गते तत्कालीन वन तथा भूसंरक्षण मन्त्री माननीय महेश आचार्यज्यूको ले चाहिँ यो यस ठाउँमै यो वन्यजन्तु अस्पतालको चाहिँ शिलान्यास गर्नुभएको थियो र त्यस पछाडि यसको अस्पताल निर्माणको प्रारम्भ भएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ यसलाई निर्माण कार्य अगाडि बढाएको थियो भने करिब 3,90,84,000को लागतमा चाहिँ यो अस्पताल निर्माण कार्य भएको थियो। यसमा मुख्य खास गरी नेपाल सरकारबाट र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट चाहिँ यसमा मुख्य लगानी भएको थियो भने अन्य संरक्षणमा यो डेनभर जू र WWF नेपालको पनि आर्थिक सहयोग चाहिँ यसमा रहेको थियो। यो दुई तल्ले भवन अस्पताल खास गरी यसमा OPD, lab, operation कक्ष, अफिस, डिस्पेन्सरी, कर्मचारी आवास, बैठक कक्ष गरी 8वटा कोठाहरू रहेका छन् भने यसभित्र चाहिँ अहिले अत्याधुनिक सामानहरू, मेसिनहरू पनि रहेको छ, जस्तै यो पोर्टेबल एक्सरे, फिल्डमा लिएर हिँड्न सकिने एक्सरे, अल्ट्रासाउन्ड मेसिन, त्यस्तै रगतको परीक्षण गर्ने खालको स्वचालित अटोमेटेड हेमाटोलोजी एनालाइजर, त्यस्तै गरी यो रगतकै परीक्षण गर्ने अटोमेटेड बायोकेमिस्ट्री एनालाइजर, माइक्रोस्कोप लगायतका यो उपकरणहरू पनि छन् भने अब यो नेपालकै पहिलो नै हो। वन्यजन्तुको अपरेसन समेत गर्ने फेसिलिटी छ। त्यसमा अपरेसन टेबल, त्यसपछि यस्ता ग्यासबाट लट्ठ्याउने चाहिँ Gaseous anaesthesia, multi parameter patient monitoring system, जुन अपरेसन थिएटरमा मान्छेको चाहिँ हामीले यो मुटुको धड्कन लगायतका चिजहरू मोनिटरिङ गर्ने सिस्टम हुन्छ, त्यो सिस्टम चाहिँ यो अहिले यो अस्पतालमा चाहिँ उपलब्ध भएको छ। त्यस्तै गरी यो वन्यजन्तु अस्पताल अब निर्माणपछि यसलाई सञ्चालनको लागि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रले संयुक्त रूपमा सञ्चालन गर्ने गरी यो निकुञ्ज विभागमा पनि पठाएका छौँ भने अब यसबाट यसको लागि आवश्यक पर्ने स्रोत जुटाउनको लागि पनि हामी संयुक्त रूपमा चाहिँ निकुञ्ज कार्यालय र राष्ट्रिय प्रकृति संरक्षण कोषले पहल गरिरहेका छौँ। अहिले तत्कालको लागि चाहिँ जैविक विविधता संरक्षण केन्द्रका पशु चिकित्सक र राष्ट्रिय निकुञ्ज कार्यालयमै कार्यरत भेटनरी टिम शाखाका कर्मचारीहरूबाट चाहिँ यो सञ्चालन गर्ने व्यवस्था भएको छ भने यसको सञ्चालनको लागि आवश्यक पर्ने नियमित खर्चको जुटाउनको लागि अरू पहल पनि भइरहेको छ। र यो घाइते वन्यजन्तुको उपचारमा सहयोग पुग्ने र यस्ता कैयौँ वन्यजन्तुको जीवन रक्षा गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। अस्पताल निर्माणमा पनि प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौँ। र आजको यो कार्यक्रममा अति व्यस्त समयको बावजुद आफ्नो समय दिएर यहाँ आइदिनु भयो, यहाँहरू सबैजनालाई, प्रमुख अतिथि लगायत सम्पूर्ण सबै उपस्थित महानुभावहरूलाई धन्यवाद समेत ज्ञापन गर्दै मेरो आफ्नो स्वागत पनि गर्दै सबैजनालाई म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
घाइते हुने, स्वाभाविक हिसाबले बुढा हुने, रोगी हुने, कतिपय अवस्थामा वन्यजन्तुहरू गाउँघरमा गएर मानव वन्यजन्तु द्वन्द्व जस्ता समस्याहरू पनि निम्तिने र ती वन्यजन्तुहरूलाई समातेर नियन्त्रण गरेर तिनलाई उपचार गर्नुपर्ने र कतिपय अवस्थामा उपचार गरेर फेरि जङ्गलमा लगेर छोड्नु पनि पर्ने, त्यो कामको सन्दर्भमा हालसम्म राष्ट्रिय निकुञ्ज, विभिन्न राष्ट्रिय निकुञ्जहरूले, राष्ट्रिय प्रकृति संरक्षण कोष र निकुञ्जले पश्चिमतर्फ बर्दिया राष्ट्रिय निकुञ्ज र पूर्वतर्फ चितवन राष्ट्रिय निकुञ्ज काठमाडौँको हकमा हार्दिक स्वागत गर्न चाहन्छु। अब हामीले यो वन्यजन्तु अस्पतालको समुद्घाटन कार्यक्रम राखेका छौँ। म त्यसको त्यो जुन पढेर ताम्रपत्रमा चाहिँ जुन लेखिएको ताम्रपत्रको लेख छ, त्यो यो रिबन काटेर र भित्रपट्टि त्यो पढेर यसको समुद्घाटन गरिदिनु हुन वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2077 साल मङ्सिर 26 गते नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका सचिव तथा राष्ट्रिय प्रकृति संरक्षण कोष सञ्चालक समितिका सदस्य डाक्टर विश्वनाथ ओलीज्यूबाट चितवन राष्ट्रिय निकुञ्ज सौराहा चितवनमा निर्मित नेपालको पहिलो वन्यजन्तु अस्पतालको समुद्घाटन सम्पन्न भयो। संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्ज, युनेस्को वर्ल्ड हेरिटेज साइट, त्यसपछि नेसनल ट्रस्ट फर नेचर conservation.
यताबाट चाहिँ यो हिस्टोप्याथोलोजीको माइक्रोटोम, हिस्टोप्याथोलोजीको माइक्रोटोम छ। यो चाहिँ सेन्ट्रिफ्युज मसिन भयो। अनि यो चाहिँ हेमाटो अटोमेटिक ब्लड सेल काउन्टहरू चाहिँ यसले अटोमेटेड रिजल्ट चाहिँ यो प्रिन्टेड आउँछ। अनि यो चाहिँ automated biochemistry, liver function, kidney function, यो हार्ट फङ्सन सबै टेस्टहरू चाहिँ हामीले इजिली अटोमेटिकली गर्छौँ। यो चाहिँ माइक्रोस्कोप छ। यो चाहिँ ल्याबोरेटरी।
यो मात्रै हेरौँ।
अल्ट्रासाउन्ड गर्नको लागि
मोबाइल।
मोबाइल हो सबै। यो चाहिँ लिनियर प्रोब, रेक्टल गर्नु चाहिँ लिनियर प्रोब भयो भने यो चाहिँ नर्मली हामीले ह्युमनले गरे जस्तै यो चाहिँ कन्भेक्स प्रोब भयो। यो चाहिँ अल्ट्रासाउन्ड। त्यसपछि यो चाहिँ हाम्रो फुल्ली हामीले फिल्डमा नै गएर एक्सरे गरेर अनि यो फिल्डमा नै यो चाहिँ एक्सरे फिल्म चाहिँ कम्प्युटरमा आउँछ। अटोमेटिकली हामीले लिने बित्तिकै, एक्सरे लिने बित्तिकै यसमा रिपोर्ट आउँछ। फिल्डमा नै काम गर्न सक्छौँ, जहाँ पनि लैजान सक्छौँ, एकदम पोर्टेबल छ। त्यसपछि सर्जरी गर्नको लागि इन्जेक्टेबल एनेस्थेटिकहरू युज गरेर काम गरिरहेको थियौँ। अहिले चाहिँ एनिमललाई त्यो अनि त्यसपछि सजिलो पनि हुन्छ अरू काम गर्न। यो धेरै समयसम्म पनि एनिमललाई कुनै रेजिडुअल इफेक्ट नभइकन एनेस्थेसिया गर्न सकिन्छ यसमा। अनि यो चाहिँ हाम्रो मल्टी प्यारामिटरहरू चाहिँ एनिमललाई कन्टिन्युसली काम गर्दाखेरि उसको हार्टबिटहरू रेगुलरली मोनिटरिङ हुन्छ। अनि केही समस्या आइहाल्यो भने अहिले त नर्मली हामीले टाइम टाइममा थर्मोमिटरहरू राखिरहनु पर्थ्यो, यसमा चाहिँ हामीले रियल टाइम डाटाहरू आउँछ। ए अब अफिस सुरु हुन्छ, त्यसपछि हाम्रो अफिस रुम उता चाहिँ।
अतिथि श्री वेदकुमार, हामीले पाइला चालेका छौँ। अहिलेसम्म हामीले गैँडाको संरक्षण गर्यौँ, बाघको संरक्षण गर्यौँ, तर अहिले आएर हामीले आजको दिनमा पहिलो, नेपालकै पहिलो वन्यजन्तु अस्पतालको स्थापना गरेर उद्घाटन गर्न पायौँ। त्यो पनि नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा, एउटा नेपालकै पहिलो र विश्वमै प्रख्यात राष्ट्रिय निकुञ्जमा पहिलो चाहिँ अस्पताल स्थापना गर्न पाउँदा धेरै खुसी लागेको छ। टेवा पुर्याउँछ भन्ने लाग्दछ। वन्यजन्तु अस्पताल यहाँ स्थापना हुनुले यस क्षेत्रको संरक्षणको अझै पनि महत्त्वपूर्ण, यो क्षेत्र संरक्षणको लागि महत्त्वपूर्ण छ भन्ने जनाउँछ। र यसले खालि संरक्षणमा मात्रै होइन कि विश्वमा अहिले कोभिडको कारणले जुन किसिमको मानसमा यो वाइल्ड लाइफबाट आएको रोग हो भन्ने हिसाबले पनि यसमा संरक्षण बाहेक पनि प्रकृतिमा आधारित पर्यटनमा पनि यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्दछ। वन्यजन्तुको लागि अस्पताल छ, त्यो अस्पतालले वन्यजन्तुको उपचार हुन्छ, यहाँ चाहिँ विभिन्न रोगहरूको पहिचान हुन्छ, यसमा एनालाइसिस हुन्छ। त्यसकारण अब बेला बखतमा हात्तीमा टिबी भयो, केमा के भयो भन्ने कुरा गुनासाहरू हुन्थ्यो। यी कुराहरूमा हामीले साइन्टिफिकली इभिडेन्सका सहित हाम्रो अस्पतालबाट यस्तो रिपोर्ट आएको छ है भन्ने हामीले अहिले भन्न सक्ने हामी अवस्थामा आएका छौँ। खालि ह्युमन हेल्थको मात्रै कुरा गरेर हुँदैन, वान हेल्थ भन्दो रहेछ आजकल। वान हेल्थमा चाहिँ के भने human health, wild life health र डोमेस्टिक एनिमलको हेल्थ सबै चिज एक आपसमा सम्बन्धित छन्। त्यसकारण वान हेल्थको रूपमा जानुपर्छ भन्ने हिसाबमा पनि यो अस्पतालले यस कार्यमा टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। यो अस्पताललाई, किनभने यो पहिलो अस्पताल हो, यसको सफलतापूर्वक चलाउन हामीले सक्यौँ भने यो नमुनाको रूपमा खालि चितवन राष्ट्रिय निकुञ्ज र नेपालको लागि मात्रै होइन कि यही क्षेत्रको लागि पनि, जसरी चितवन राष्ट्रिय निकुञ्ज एसियाकै एउटा नमुना राष्ट्रिय निकुञ्ज हो, त्यस्तै यो अस्पतालले पनि एउटा नमुना अस्पतालको रूपमा हामीले लैजान सक्छौँ भन्ने मलाई विश्वास छ। तपाईँहरूको यसमा सहयोग पक्कै पनि पाउँछ भन्ने आशा छ। हाम्रो सरकारसँग सहकार्य गरेर यो यहाँसम्म आइपुग्न पाएकोमा एनटिएनसी एकदम प्राउड फिल गर्दछ र आउने दिनमा पनि एनटिएनसीले राष्ट्रिय निकुञ्ज विभाग, चितवन राष्ट्रिय निकुञ्ज र मन्त्रालयसँग सहकार्य गर्दै यसको व्यवस्थापन, प्रगति तथा अघि भने जस्तै विश्वमा यसलाई अझै बढी पहिचान कसरी दिन सक्छौँ भन्ने टेक्नोलोजी, कटिङ एज टेक्नोलोजीहरू ल्याएर यसलाई अझै अगाडि लैजान्छौँ भन्नेमा म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। तपाईँहरू सबै उपस्थितिको लागि एकदम धेरै धन्यवाद छ। साथै हाम्रो सचिवज्यू व्यस्त टाइमको बावजुद पनि यहाँ उपस्थित भएर उद्घाटन गरिदिनु भयो, त्यसको लागि उहाँलाई एनटिएनसी र हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, thank you.
उद्घाटन कार्यक्रममा ताम्रपत्र राखेका छौँ। यसलाई पछि शिलालेखमा हामी परिवर्तन गर्नेछौँ। अलिकति यो समय हामीले ताम्रपत्रमा चाहिँ अहिले तत्काललाई त्यो लेखेका छौँ। म यहाँलाई त्यो कुरा अनुरोध पनि गर्न चाहन्छु। निमित्त मार्गदर्शक श्री वेदकुमार ढकालज्यूलाई म अनुरोध गर्दछु।
चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानाज्यू, अतिथि वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यू विश्वनाथ ओली सर। सबैभन्दा पहिला अब हामीले जुनोटिक डिजिजको हिसाबले जनावरलाई लागेको रोग मान्छेमा अब हामीले पनि भेटनरीलाई अलिकति छ। अब अहिले जुन नेचुरल अवस्थामा मरेका गैँडाहरूको हामीले के हो त भनेर एकदम चित्त बुझ्दो हिसाबले जवाफ दिन नसकेको अवस्थामा के कारणले हो त भन्दा हाम्रो भेटनरी सेवालाई अझ हामीले चुस्त दुरुस्त बनाउन नसकेको हो कि भन्ने खालको पनि आवाज उठेको हामी स्वयंले म्यानेजमेन्टले पनि त्यो रियलाइज गरेको अवस्थामा त्यो समस्यालाई समाधान गर्नको लागि हाम्रो यो नवनिर्मित अस्पतालले पनि केही हदसम्म एउटा हाम्रो भेटनरी स्टाफको प्लस यहाँको इन्फ्रास्ट्रक्चरको क्यापेसिटी बिल्डिङ गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले ठुलो आशा राखेको छु। कुनै पनि पूर्वाधार निर्माण हुनु मात्रै ठुलो कुरा होइन, त्यसलाई चाहिँ अब दिगो हिसाबले सञ्चालन गर्नु सबैभन्दा ठुलो कुरा छ। त्यसले गर्दा अहिलेसम्म योभन्दा अगाडि नै सरहरूले राखिसक्नु भएको छ, राष्ट्रिय निकुञ्जको विभागको अगुवाईमा एनटिएनसी लगायत सरोकारवाला संस्थाको सहभागितामा हामीले भेटनरी अस्पताल बनायौँ भने अब यसलाई रनिङ गर्नको लागि पनि हामीले एउटा चुस्त दुरुस्त खालको एउटा कमिटी बनाएर व्यवस्थापन गर्न आवश्यक छ। त्यसले गर्दा हामीले जस्तो अवस्थामा छोडेका थियौँ त्योभन्दा राम्रो गर्यो भन्ने सेन्समा पनि हामीले भोलिका दिनमा मूल्याङ्कन गर्न सकौँ। योभन्दा अगाडि यहाँ बसेको अनुभवको हिसाबले नै भन्दाखेरि अब जसरी हामीले एनटिएनसी र हामी दुइटैको पार्कको साझा एउटा जोइन्ट कोअर्डिनेसनमा हामीले व्यवस्थापन गरेका छौँ, त्यसका सिकाइहरूलाई अझ परिमार्जन गरेर त्यो मोडलमा गऱ्यौँ भने अलिकति फ्लेक्सिबिलिटी नै हुन्छ। त्यसले गर्दा हामीले भोलिका दिनमा बढीभन्दा बढी भेटनरी टिमलाई पनि स्पेस दिन सक्छौँ भन्ने सेन्समा हामीले एउटा कार्यविधि बनाउन पनि आवश्यक छ। श्रीमान सचिवज्यू यहाँ भएको अवस्थामा हामीले त्यो पहिलाका सिकाइहरूलाई पनि राखेर एउटा परिमार्जित कार्यविधि चितवन राष्ट्रिय निकुञ्ज मार्फत विभागमा आउनेछ र विभाग मार्फत हामीले मन्त्रालयमा लगेर त्यो कार्यविधिलाई पारित गरेर यसको सञ्चालनको एउटा कुनै लङ टर्मसम्म सस्टेन हुने खालको एउटा उपायहरू खोज्न सक्नेछौँ। अब एउटा एनटिएन बाहिरबाट फन्डहरू लिएर एउटा स्वतन्त्र हिसाबले रनिङ गर्न सक्ने अवसर पनि हामीलाई ऐनले दिएको अवस्था भएको कारणले गर्दा मलाई सस्टेन हुन सक्छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज विभागले पनि अब अर्को वर्षदेखि रेगुलरली प्रत्येक वर्षको वार्षिक बजेटमा नेपाल सरकारको तर्फबाट पनि हामीले केही रकम राखेर नियमित हिसाबले हामीले यसलाई रन गर्नलाई हामी गर्नेछौँ, आवश्यक कदम राख्नेछौँ। त्यसै गरी मलाई आशा छ एनटिएनसीले पनि रेगुलरली आफ्नो प्रत्येक वर्षको कार्यक्रममा समावेश गर्नेछ र यसमा अरू सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। विविध विधाहरूमा पनि अध्ययन अनुसन्धान गर्ने भएको कारणले गर्दा भोलिका दिनमा यसले एउटा सिकाइको केन्द्रको रूपमा पनि एउटा पहिचान बनाउनेछ भन्ने मैले आशा राखेको छु। र यहाँ बस्ने मान्छेहरूले जस्तो अब हामीले हेऱ्यौँ भने भेटनरीको साथीहरू राष्ट्रिय निकुञ्जमा धेरै जसो पार्कहरूमा भेटनरीको स्टाफहरू हुनुहुन्न। यहाँ मात्रै डाक्टर साहबलाई मैले सोधेको थिएँ, अहिले 3 जना हुनुहुन्छ हाम्रो निकुञ्जमा। तर धेरै ठाउँमा खाली भएको अवस्थामा अलिकति भेटनरीको साथीहरूलाई यो वन्यजन्तुको स्कोप छ है भनेर यहाँ बस्ने खालको एउटा स्कोप बढाउन पनि यो भेटनरी अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा राखेको छु। र यो गर्दा यसको सिकाइलाई रेप्लिकेट गरेर हामीले नेपालका अरू ठाउँमा पनि नयाँ वन्यजन्तु अस्पताल बनाउने काममा पनि हामीले यहाँको सिकाइहरू प्रयोग गर्न सक्नेछौँ। र अल्टिमेटली यसले अगाडि साथीहरूले पनि भन्नुभएको छ, मानव व्यवस्थापन गर्नको लागि जनावरहरू बाहिर निस्किहाल्यो भने त्यसलाई टाइममा व्यवस्थापन गर्न हाम्रो स्टाफहरूको क्यापेसिटी बिल्डिङदेखि लिएर ल्याइसकेपछि फेरि त्यसलाई रिलिज गर्नेदेखि लिएर अनि यसलाई कहाँ राख्ने हो, के गर्ने हो भन्ने विषयहरूमा पनि हाम्रो निकुञ्ज व्यवस्थापनलाई र विभागलाई पनि यो भेटनरी अस्पतालले धेरै सहयोग पुर्याउनेछ भन्ने मैले आशा राखेको छु। र यो हो सौरा सेक्टर भनेको, त्यसले गर्दा यो एउटा टुरिस्टको लागि नयाँ प्रोडक्ट पनि हुनसक्छ भोलिको लागि। हामीले यहाँ अस्पताल राखिसकेपछि वन्यजन्तुलाई कुन कुन हिसाबले कुन हदसम्म हामीले एउटा डिस्प्ले गर्न सक्छौँ भन्ने खालको अवस्थाले पनि एउटा प्रोडक्टको हिसाबले हुँदा सौराको स्कोप थप स्कोप हुनेछ भन्ने मैले विश्वास लिएको छु। यद्यपि अब यसमा हामी छलफल गर्न आवश्यक छ। अन्तमा आफ्नो समयको व्यस्तताका बावजुद यो कार्यक्रमलाई उच्च महत्त्व दिएर हामीलाई हौसला प्रदान गर्नुहुने श्रीमान वन सचिवज्यू,
सौराले संयुक्त रूपमा यसलाई व्यवस्थापन गर्ने राष्ट्रिय निकुञ्ज विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषको चाहिँ संरक्षकत्वमा निर्देशनमा काम गर्ने हिसाबले एउटा कार्यविधि तयार गरेर विभागमा पठाएका छौँ। त्यसमा अब आवश्यकता अनुसार सुधार संशोधन गर्ने निर्देशन प्राप्त भएपछि त्यसलाई चाहिँ अन्तिम रूप दिएर हामीले लागू गर्नेछौँ। अब आफ्नो भनाइ राखिदिनु हुन यहाँ उपस्थित सम्पूर्ण जुन स्टेक होल्डरहरू, सम्पूर्ण जुन पक्षहरू हुनुहुन्छ, सम्पूर्ण अब जनताहरू हुनुहुन्छ, उहाँहरूको सबैको तर्फबाट एकमुष्ट रूपमा चाहिँ प्रतिनिधिमूलक हिसाबले आफ्नो मन भनाइ राखिदिनु हुन रत्ननगर नगरपालिकाका मेयर म नारायण बमज्यूलाई अनुरोध गर्दछु।
दिनमा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि श्रीमान सचिवज्यू, उहाँको धर्मपत्नी, त्यस्तै गरी डाक्टर सिन्धु प्रसाद ढुङ्गाना सर, त्यसै सर ढकाल सर, बेज सर लगायत यहाँ आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन चाहन्छु। धेरै कुरा गर्नु छैन, धेरै कुरा हामी सुनिसकेका छौँ। यति कुरा मात्रै मलाई थोरै के थाहा छ भने धेरै कुरा जति संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ मनमा, चाहिँ अलिकति जोगाउनुपर्छ। जोगाइयो भने धेरै कुरो जोगिन सक्छ। जोगिएको कारणले चाहिँ बाह्य मान्छेहरू आउन सक्छन्, बाह्य पर्यटन आउन सक्छन् र हाम्रो यो एसियाकै सबभन्दा राम्रो चाहिँ यो निकुञ्ज साँच्चीकै हो भन्ने हिसाबले चाहिँ अब यो एउटा गहना थप्दा अझ यसले प्रमोट गर्छ भन्ने लागेको छ। त्यसैले आज मलाई लाग्छ हामीले यो कार्यक्रम गर्दा हामीले पनि कहिले कहिले न्युज सुन्ने गर्छौँ, कतै उपचार नपाएर टिभी भएर के के गर्छ, गैँडा मऱ्यो, हात्ती मऱ्यो, के के अन्य खालको सब मरिरह भन्ने सुनेर अब यो हस्पिटलले उपचार गर्छ भने त भइ त रहेको थियो पहिला पनि, तर यद्यपि अब चाहिँ अझ यसले उपचार पाउने सवालमा अब चाहिँ रोगका कारणले विभिन्न कारणले चाहिँ अब घाइते भएर बाहिर चाहिँ अथवा लड्दा भिड्दा नजानिदो पाराले चाहिँ चाहेर नचाहेर हामी मानेर मानव र वन्यजन्तुको बिचमा द्वन्द्व त छ नै, अनि आएर कहिले कहिले चाहिँ चाहेर नचाहेर पिटपाट गर्दा पनि घाउचोट लाउँदाखेरि उपचार नपाएर मर्ने खालको जुन अवस्था थियो, अब त्यो चाहिँ नहुने खालको स्थिति र उपचार पाउने कुरामा हामी दृढ छौँ। अब रामकुमार सरसँग त मेरो पहिलेदेखि नै याद छ, हामीले चाहिँ के गर्नुपर्छ, यो खोलिनुपर्छ भन्ने सवालमा चाहिँ मैले श्रीमान सचिवदेखि लबिङ गरे पनि अवस्था पनि हामी दुईजना गएको पनि थियौँ र आज यसले मूर्त रूप पाएको छ। मलाई एकदमै खुसी लागेको छ। वास्तवमा यो नेपालमै पहिलो हाम्रो नगरपालिकाको यस क्षेत्रमा बन्नु भनेको हाम्रा निम्ति धेरै सुखद कुरा हो। एउटा अर्को पनि छ, नेपालमा पहिलो कृषि चाहिँ हस्पिटल पनि हामी कहाँ चाहिँ खोलेका छौँ क्या। अब यो चाहिँ हामीले खोलिरहेका छौँ र यसको प्रबन्धन गर्ने कुरामा चाहिँ नगरपालिका पनि अछुतो रहन सक्दैन, किनभने हामी यतिका सङ्घ संस्थाको मैले नेतृत्व गरिरहेको अवस्था छ भने हामीले चाहिँ अब ह्युमन हस्पिटल बनाउने अनि हामीसँग चाहिँ डोमेस्टिक एनिमलको लागि हस्पिटल बनाइरहँदा अब वन्यजन्तुको लागि पनि त नगरपालिकाले सोध्नुपर्छ होला नि त, होइन? त्यो मानेमा चाहिँ डाक्टर साहब यहाँ हुनुहुन्छ अहिले हाम्रो बाबुराम सर, के गर्नुपर्छ नगरपालिकाको तर्फबाट? हामी साथमा छौँ, किनभने त्यो चिजभित्र पेरिफेरीका चाहिँ जङ्गल बाहिरका चाहिँ सबै हाम्रा हुन्, जङ्गलभित्रको चाहिँ नेपाल सरकारको निकुञ्जको भन्ने कुरा चाहिँ म चाहिँ मान्यता राख्दैन, किनभने यो पनि हाम्रो चिज हो। यसको समर्थन गर्ने हाम्रो दायित्व छ। भला कति सकोला थाहा छैन, अन्त त्यो मानेमा चाहिँ हाम्रो योगदान कति हुनुपर्ने हो, त्यो मानेमा चाहिँ नगरपालिका चुक्दैन भन्ने मलाई लाग्छ। किनभने कहिले कहिले ल्याबको कुरा, सामान्य कुराहरूमा चाहिँ अलिकति सहकार्य गरेर जाउँ भन्ने कुरा भएको छ। अघि घाँसे मैदानको कुरा पनि हामी अनौपचारिक कुराकानी गर्दै थियौँ। यो भित्र चाहिँ गरिने गर्ने जति गतिविधि छन्, मैले भने हामी कन्जर्भेसन पाटोमा चाहिँ अलिक चनाखो छौँ जस्तो लाग्छ, तर चनाखो त हजुरहरू नै चाहिँ हाम्रो आरुषहरू हुनुहुन्छ। यद्यपि यो मानेमा चाहिँ हाम्रो यतातिरको चाहिँ जुन टिम छ, हामी चाहिँ साथीहरू सबैजना हुनुहुन्छ, मैले लामो गर्न चाहिनँ, हाम्रो चाहिँ हातेमालो छ। र त्यो मानेमा चाहिँ कमसेकम यहाँका वन्यजन्तुहरू आरामले बस्न पाउनुपर्छ। बाहिर कतै कता कदाचित आइहालेर कतै क्षति भइहाल्यो भने पनि हामीले बोर्डरमा चाहिँ फेरि हामी आफैले पनि नगरपालिका र चाहिँ गाउँलेको बिचमा हामी सामुदायिक वन मिलेर चाहिँ हामीले उ गरेका थियौँ, त्यो इन्सुरेन्स गरेका थियौँ। अहिले गर्न ढिलो भएको छ, हामी गर्दैछौँ, ताकि त्यो खाएको क्षतिपूर्ति नपाउँदा वन्यजन्तुमाथि हेर्ने दृष्टिकोण चाहिँ नमिठो नहोस् है, नराम्रो नहोस् है, त्यसमा चाहिँ हामीले चाहिँ के सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो मानेमा सचेत छौँ। त्यसैले म धेरै कुरा गर्नुभन्दा पनि के छ भने आज श्रीमान सचिव हाम्रो बिचमा हुनुहुन्छ, हामी जिम्मेवार साथीहरू पनि छौँ। यो हस्पिटललाई प्रमोट गर्ने सवालमा मैले हेरेँ, हामीलाई मलाई त्यति थाहा छैन, तर इक्विपमेन्टको हिसाबले असाध्यै अहिले चाहिँ बडो हाई टेक्नोलोजीका चिजहरू रहेछन् र अहिले उपचार गर्ने सवालमा अब डाक्टर साहबहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने सवालमा के पनि हुनसक्छ भने मलाई थाहा छैन। हामी टाइअप गर्न सक्छौँ भने आखिर मैले पनि चाहिँ एनिमल साइन्स पढाएँ, हामीले त्यो बेला रामपुर पढ्दाखेरि दुइटै पढ्नु पऱ्यो, प्लान्ट साइन्स, एनिमल साइन्स। हामीसँग एनिमल साइन्सका डक्टर, हामीसँग डक्टर पनि हुनुहुन्छ, यदि आवश्यकता पऱ्यो भने त्यो पनि कोर्डिनेसन गर्न मिल्छ भने त्यो आखिर त्यो सिस्टम त त्यही हो, रिप्रोडक्टिभ डाइजेस्टिभ सिस्टम, आखिर जति पनि सिस्टमहरू छन्, अर्थोपेडिक सिस्टमहरू, सबै सिस्टम एउटै होला। यदि अभाव भयो भने हामीसँग पनि हायर गर्नुभयो भने सम्भवतः उनीहरूले पनि सहयोग गर्ने कुरा हुनसक्छ। किनभने हामी दुई यो हस्पिटल त्यो हस्पिटल जोड्छौँ, मानवीय हिसाबले चाहिँ भरतपुर र रत्नगर हस्पिटल जोडिरहँदा पशुका निम्ति किन जोडिन नसक्ने, यो माने पनि सोचौँ यहाँ अभाव भइहाल्छ जनशक्ति हिसाब भन्यो भने हामी त्यो पनि आपूर्ति गर्ने सवालमा चाहिँ हामी लागौँ। र अब म धेरै कुरा गर्नुभन्दा पनि आज खुसी लागेको छ कि वास्तवमा श्रीमान सचिव हाम्रो प्राङ्गणमा आउनुभएको छ, उहाँ त हाम्रै सम्पत्ति पनि हो, यो मानेमा हामी गौरव गर्छौँ। र यो मानेमा चाहिँ अहिले मैले बाई the way कुरा गर्न मन पनि लाग्यो, एकचोटि रामकुमार सरसँग बाबु सरसँग कुराकानी भएको थियो। हामी अहिले जिरो पुचिङको कुरा गर्छौँ, भोलि त्यो कुरा पनि हुँदैछ होइन, कसरी मर्नबाट जोगाउने, कसरी अब चाहिँ रोगबाट बचाउने सवाल हामी धेरै कुरा लागिरहेको अवस्थामा चाहेर नचाहेर चाहिँ अहिले भारतको सीमावर्ती क्षेत्रमा उतापट्टि पारिपट्टि ग्रासल्यान्ड राम्रो बनाइरहँदा हाम्रा चाहिँ गैँडाहरू चाहिँ उतातिर चर्न जाँदा अरू वन्यजन्तु चर्न जाँदाखेरि फर्काउन नसकेको छ। रामगढ सर पहिलो गैँडा फिर्ता गर्दा उद्घाटन गर्ने मान्छे मै हो होइन, तपाईँ हामी गएर लिएर आयौँ। अब त्यो दिन त रहेनछ, अब त उहाँहरूले पहिला फिर्ता गर्नु, अब फिर्ता गर्नुहुन्न रहेछ सोचिरहेको ठाउँमा अब यसलाई चाहिँ पूर्वतिर किन हामीले चाहिँ खालको नगर्ने, यतातिर ग्रासल्यान्ड किन नबनाउने? हामीले चावडे नगरपालिका हेर्नदेखि हामी त यहाँ बसेर नदीलाई पोल्युसन गर्नु हुँदैन, त्यसमा फोहोर फाल्नु हुँदैन भनेर हामीले एउटा खालको चाहिँ त्यहाँदेखिको चाहिँ जनप्रतिनिधि मेयर साहब मनोहरी हुँदै हामीले एउटा क्याम्पिङ गरेका थियौँ भने अब चाहिँ पूर्वतिर म साथीहरू हुनुहुन्छ, खैरेनी पनि हुन देखाएको छु, राप्ती पनि देखाएको छु। अब हामीले के छ भनेदेखि बाटोघाटो एउटा ठाउँमा छ, तर जुन खालको पहिचान छ त्यसलाई संरक्षण गर्ने समर्थन गर्ने दायित्व हाम्रो पनि हो नि। त्यो मानेमा चाहिँ यतापट्टि चाहिँ के गर्न सकिन्छ, ग्रासल्यान्ड बनाउनको निम्ति, वन्यजन्तुको चाहिँ बसोबासलाई राम्रो बनाउनको निम्ति र खोलालाई जुन खालको अहिले इन्टिग्रेटेड एकीकृत भएर यतातिर बगिरहेको छ ड्याक्सान भन्ने कुरा हाम्रो चिफ सरसँग कुराकानी भएको थियो। अब त्यसलाई अलिकति त्यसलाई चाहिँ अब डिभाइड गरेर डिसेन्ट्रलाइज गर्ने, अब चाहिँ तालहरू नसुकुन्, घाँसहरू नसुकुन्, त्यसको निम्ति चाहिँ खोला खोल्ची छ भने हामीसँग जेसिबी छ, हामी तिनटै नगरपालिकासँग छ, निकुञ्ज पनि छ, त्यो खोलालाई डाइभर्ट गरौँ न। भङ्गालोलाई एकै ठाउँबाट एकीकृत भएको छ भने त्यसलाई डाइभर्ट गरेर ठाउँ ठाउँमा पुऱ्याएपछि त्यो वाटर चाहिँ आफै फिल्टर भएर फेरि पोखरीहरू चाहिँ तालतलाईहरू बन्न सुरु गर्छन्, घाँसहरू बन्न सुरु गर्छन्। यो माने पनि सोचौँ। त्यो मानेमा अब म चाहिँ यो मानेमा चाहिँ म साथीहरूलाई पनि गुहार माग्न चाहन्छु, अब वन र वन्यजन्तु यो अवस्था फेरि अहिले कोरोनाको कारणले हामी एकदमै अहिले चाहिँ पर्यटन व्यवसाय निकुञ्जमा धेरै कुराहरू भएको छ। अहिले मलाई लागेको कुरा चाहिँ पहिला यो आफैमा जति गाडी कुद्नु त राम्रो होइन पोल्युसनको हिसाबले, तर भित्र इन्टरनल टुरिज्मको गतिविधि बन्द भयो र त्यसपछि चोरी सिकारी बढी भयो कि होला। जङ्गल वाकिङ पनि हामी गरेनौँ, त्यसपछि क्यानोइङ पनि छैन, होइन, एलिफेन्ट राइडिङ पनि छैन, जङ्गल चाहिँ अब ड्राइभ पनि छैन भनेपछि त अनि कोही पनि नहुँदा ती चाहिँ जो वास्तवमा जो बदनियतपूर्ण ढङ्गले जङ्गल छुन्छन्, अब चोरी सिकारीमा जो अलि चनाखो छन् र ती मान्छेलाई फेरि पुनः सदुपयोग गर्ने त्यो खालको पनि हो कि भन्ने लाग्यो मलाई। हुन त यो भोलिको कार्यक्रममा बोल्ने कुरा हो, तर पनि यो मानेमा पनि हामी चनाखो हुनु जरुरी छ। त्यति धेरै कुरा नगरिकन आज यो हाम्रो नेपालकै पहिलो यो वन्यजन्तु अस्पताल उद्घाटन हुने कार्यक्रम भएको छ, उद्घाटन भइसकेको छ। म श्रीमान सचिवज्यू उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र सिङ्गो टिमप्रति आभार प्रकट चाहन्छु। यो मानेमा मैले अघि नै भने हामी सबै स्टेक होल्डरहरू जति पनि हामी छौँ, संरक्षण गर्न निम्ति लागि पर्ने साथीहरू छौँ, त्यो सबै लागि परौँ। अलिक वस्तुनिष्ठ भएर लेखिदिँदा राम्रो हुन्छ। धेरै कुरा चाहिँ अफवाह गरेको भनेदेखि अलि त्यसले अप्ठ्यारो पनि पार्छ। त्यो जसरी मरेको हो त्यो कुरा गर्ने, त्यसलाई चाहिँ बाहिर ल्याउने कुरामा चाहिँ निकुञ्जसँग सहकार्य ल्यायो भने नत्र अन्य जनता यहाँ चाहिँ बर्गेल्ती खालका चाहिँ घटना पनि वनप्रति हेर्ने दृष्टिकोण, वन्यजन्तुप्रति हेर्ने दृष्टिकोण, हाम्रो सुरक्षाकर्मीप्रति हेर्ने दृष्टिकोण, हामीप्रति हेर्ने दृष्टिकोण अलिक नमिठो पनि हुनसक्छ। त्यो मानेमा चाहिँ हामी भने जस्तै तथ्याङ्कको हिसाबले अथवा के भएको भन्ने कुरा थाहै नपाइकन हामीले भनिरहँदा अलि त्यसले चाहिँ गलत म्यासेज गयो भने हामीलाई त हामीले मात्रै हेरिरहेको छौँ यो वन संसारभरिका मान्छेले हेरेका छन्। कन्जर्भेसनमा चाहिँ काम गर्नेहरूले वास्तवमा निकुञ्जले के गरिरहेको छ, यहाँको गतिविधि के भएको छ, यहाँका स्थानीय चाहिँ बसोबासीहरू के गर्दैछन्, यहाँ चाहिँ स्टोरहरू के गर्दैछन्, नगरपालिका स्थानीय सरकार के गर्दैछ भन्ने खालको कुरा नै हुन्छ। त्यसैले हामी सबै सतर्कता साथ हामी लागौँ र हामीले जुन खालको आज अस्पताल खोलेका छौँ, आज वन्यजन्तुहरू पनि एउटा खुसी छाएको हुनुपर्छ। यदि साँच्चीकै त्यसले बुझ्ने भए हाम्रो निम्ति हस्पिटल बन्दैछ अरे भन्ने थाहा पाएको भए त्यो भाइब्रेट भयो भने तिनी पनि आनन्दित हुन्थ्यो होला। अब हामी पनि बेकारणले होइन रोगका कारणले मर्ने भएन भन्ने खालको सन्देश जान सक्थ्यो होला। यद्यपि त्यो खालको हाम्रो यो कुरा पनि भाइब्रेट गर्न सक्छ। यिनै कुरा राख्न चाहन्छ र यसले पूर्ण सफलता प्राप्त गरोस्। यसमा मैले साथीहरूलाई कमिटमेन्ट गरेँ, तपाईँ सबैको बोल्नु भन्नुभएको छ हाम्रो चाहिँ चिफ सरले, सबैको साझा मुद्दा यसलाई प्रमोट गर्ने, वन्यजन्तुलाई पुनर्रूपमा संरक्षण गर्ने र त्यहाँ भएका गतिविधिलाई चाहिँ फस्टाउन चाहिँ राम्रो गर्ने, बेसी गर्नका लागि रोक्ने हामी प्रण गर्दै र यो हस्पिटलले पूर्ण सफलता प्राप्त गरोस्। प्राप्त गरिसकेका छ श्रीमान जसरी उद्घाटन गर्नुभएको छ, यो मानेमा हामी खुसी व्यक्त गर्दै अबका दिनहरू कुनै पनि वन्यजन्तुहरू चाहिँ अकारणले चाहिँ रोगको कारणले मर्न नपरोस्, यही शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
सेवा गर्ने कुरो पनि निश्चित छ। मेयर साहबले भने जस्तै यो वर्ष साउनबाट हालसम्म यहाँहरूलाई मैले जानकारीको लागि 17वटा गैँडाहरू विविध कारणले मरेका छन्। तीमध्ये 13वटा गैँडाहरू प्राकृतिक कारणले मरेका छन् भने चारवटा गैँडाहरू चोरी सिकारीको कारणले चाहिँ मरेको अवस्था छ। साउनको भदौको 16 गते र 19 गते नवलपरासीको बाँदरझुला क्षेत्रमा गोली पड्केपछि हामीले 21 गते एउटा गैँडा गोली लागेको अवस्थामा भेट्यौँ र त्यो गैँडाको खाग चाहिँ लगिएको थिएन। त्यसपछि हामीले हाम्रो टोली करसाब हामीले त्यतिखेर के अनुमान गऱ्यौँ भने तस्करहरू सक्रिय भए र यो यसको खाग लान नपाएको कारणले फेरि अर्को गैँडा मार्न सक्छन् भनेर हामीले सतर्कता अपनाउँदा अपनाउँदै केही समयपछि नभन्दै त्यस्तै माउ र बच्चा गैँडा एकै ठाउँमा मारिएको अवस्थामा भेटियो र त्यो माउ मार्ने क्रममा बच्चा पनि सँगै भएको कारणले तस्करहरूले बच्चा मारेको हुन सक्छन् भन्ने हामीले अनुमान गऱ्यौँ। एउटा गैँडा 5-7 महिना जति पहिला अनुमानित मारेर खाग लगेको हुनसक्छ भन्ने अवस्थामा देखियो र चालु आर्थिक वर्षमा यसरी चालु आर्थिक वर्षमा तस्करको उद्देश्य सम्भवतः एउटा हुनसक्छ, तर 3वटा गैँडा हामीले गुमायौँ। तीमध्ये एउटाको खाग, अब एउटा त बच्चा थियो, एउटाको खाग उनीहरूले लगे भने रेकर्डको हिसाबले 4वटा गैँडाहरू त्यसरी गएका छन्। हामी तस्करहरूलाई समाउने कुरोमा धेरै नजिक छौँ। करिब करिब हामी घटनाको नजिक चाहिँ पुगिसकेका छौँ। तर अहिले धेरै कुराहरू तस्करहरूले खाग काटेर एक दुई दिनमै तुरुन्तै उनीहरूले विभिन्न बाहिर लगिहाल्ने, पुर्याइहाल्ने र अरू प्रमाणहरू सङ्कलन गर्न गाह्रो भएको कारणले गर्दाखेरि केही समय चाहिँ लागेको छ। तर हामी करिब करिब टुङ्गो जस्तैमै पुगेका छौँ र थप केही प्रमाणहरू सङ्कलन गरेपछि ती मान्छेहरूलाई कानुनको कटघरामा ल्याइनेछ। त्यसै गरेर पुराना फरार रहेका मान्छेहरूलाई पक्रन पनि एकदमै हामीले तीव्रता दिएका छौँ। त्यसले गर्दाखेरि आगामी दिनमा यस्तो घटनाहरू नघट्ला भन्ने अपेक्षा गरेका छौँ र एकदम सतर्कतापूर्वक काम गरेका छौँ। अब यो संरक्षणको काममा वास्तवमा मेयर साहबले धेरै सहयोग पनि गर्नुभएको छ। अरू स्थानीय तहका चाहिँ मेयर साहबहरूले अथवा नगरपालिकाले पनि धेरै सहयोग गर्नुभएको छ, तर प्रमुख रूपमा हाम्रो मेयर साहबको धेरै ठुलो योगदान छ। म निकुञ्जको तर्फबाट मेयर साहबलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब आफ्नो वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिव डाक्टर विश्वनाथ ओलीज्यूलाई म अनुरोध गर्दछु।
अध्यक्ष एवं प्रमुखज्यू, त्यसै गरी विभिन्न सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु यहाँहरूसँग। बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यू सहितको उच्चस्तरीय टोलीसँग यो प्रदेशमा जडीबुटीको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा बिहान हामी 10:30 देखि छलफल गरेको, छलफल अलि लामो भयो। त्यो हिसाबले म चाहिँ झन्डै 1 घन्टा ढिला हुन पुग्यो, त्यसका लागि म क्षमा चाहन्छु। अस्पतालको उद्घाटन समारोहको साक्षी हुन पाउँदा म पनि यहाँहरूमाझ खुसी साट्न चाहन्छु। दुई कारणले, एउटा चाहिँ अब अस्पताल उद्घाटन भयो, दोस्रो कुरा म यही क्षेत्रको बासिन्दा भए हुनाले यो चाहिँ मेरो लागि पनि एउटा एडेड बेनिफिट पनि हो। त्यो हिसाबले सन्दर्भ चाहिँ आज संयोग भनौँ, अन्तर्राष्ट्रिय पर्वतीय दिवस पनि हो। अन्तर्राष्ट्रिय पर्वतीय दिवसको नारा आजको माउन्टेन बायोडाइभर्सिटी भन्ने छ। कसरी हामीले पर्वतीय जैव विविधतालाई संरक्षण गर्ने, व्यवस्थापन गर्ने, उपयोग गर्ने, त्यसबाट प्राप्त हुने लाभको समन्वयिक बाँडफाँड कसरी गर्ने भन्ने विषय आजको नारा त्यही नै छ। त्यो हिसाबले पनि हामी त्यो सन्दर्भमा नेपाल जस्तो झन्डै भनौँ न अब 86% हिल र माउन्टेनले कभर गरेको मुलुकको जैवविविधता संरक्षणको एउटा कडी यो वन्यजन्तु अस्पतालको उद्घाटन औपचारिक रूपमा गर्न सफल भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। अब सुरुमा बाबुरामजीदेखि लिएर अब मेयर साहबसम्मले यो सबै विषय भनिसक्नु भएको छ। मैले धेरै विषयहरू राख्नु पर्ला जस्तो लाग्दैन। यो मानवको भविष्यमा चुनौती थपिएको छ। त्यो कारणले पनि वन्यजन्तुबाट मानवमा सर्ने रोगहरूका बारेमा अब यहाँहरूले लिटरेचर पनि हेर्नुभयो होला, झन्डै 80% जस्तो त सबै त्यहीँबाट आउँछ भन्ने छ। त्यो भावनाले पनि यस्ता खालका अस्पतालहरू यहाँ मात्रै नभएर अन्यत्र पनि हामीले विस्तार गर्नुपर्ने आवश्यकता छ। सबभन्दा राम्रो लाग्ने भनेको आफ्नो अनुहार।
आफ्नै अनुहार छोपेर हिँड्नुपर्ने बाध्यता छ हामीलाई, त्यस्तो थ्रेटमा छौँ हामी। त्यो भए हुनाले पनि यो दिशामा हामीले कदम चाल्नुपर्ने आवश्यकता अहिलेको परिस्थितिले पनि झल्काउँछ। अब 2071 सालमा स्थापना अथवा यो शिलान्यास भएको 6 वर्षपछि झन्डै अब औपचारिक रूपमा सुरु भएको छ। ढिलो भए पनि राम्रै कामको सुरुवात भएको छ भन्ने मलाई लाग्छ। यसको अपरेसनल सस्टेनेबिलिटीका सम्बन्धमा अघि विभागका साथीले पनि भन्नुभयो, तत्कालको लागि एउटा व्यवस्था गरिएको छ, यसलाई कार्यविधिद्वारा व्यवस्थित गर्ने, विभागले बजेट प्रस्ताव गर्ने, त्यसै गरी एनटिएनसीले पनि बजेट को व्यवस्था गर्ने, त्यो ढङ्गले। र हाम्रो फेडरलिजमको मोडालिटी चाहिँ अब कोअपरेटिभ फेडरलिजम हो। त्यो भए हुनाले अब सङ्घको कार्यक्षेत्रमा पऱ्यो भन्दैमा सङ्घले मात्रै बजेट विनियोजन गर्नुपर्छ भन्ने पनि छैन। अघि मेयर साहबले भन्नुभयो, मैले मान्य मुख्यमन्त्रीज्यूलाई पनि भने बिहानको कार्यक्रममा, अब विनियोजन ऐन जुन सङ्घको छ त्यसमा प्रष्ट लेखिएको छ, सङ्घको कार्यक्षेत्र कार्यक्रम भए पनि प्रदेश र स्थानीय तहले सङ्घको कार्यक्षेत्रमा कार्यक्रम सञ्चालन गर्न चाहने हो भने सम्बन्धित सङ्घीय मन्त्रालयको अनुमति लिएर गर्ने भन्ने त्यहाँ व्यवस्था छ। त्यो भए हुनाले राम्रा काम गर्नका लागि कुनै छेकबार त्यस्तो अब यो सङ्घको भन्ने एकदम मुलुक त एउटा हो नि नेपाल, भलै तिनवटा सरकार भए पनि कामको डेलिभरी देखाउनका लागि कुनै बाधा व्यवधान होला जस्तो मलाई लाग्दैन। राम्रो कामले पे नै गर्छ हामीलाई। त्यो हिसाबले मेयर साहबहरूलाई म अब त्यहाँ प्रदेशमा भन्ने कुरो त प्रदेश सरकारको मान्य मुख्यमन्त्रीज्यूलाई मैले बिहान भने, स्थानीय तहका मेयर साहबहरूलाई पनि म यो विशेष अनुरोध पनि गर्न चाहन्छु। उपचार भयो, उपचार भइसकेपछि केही समय हामीले अलिक खुल्ला ठाउँमा छोड्नु पनि पर्ने हुन्छ होला। त्यसका लागि यो रेस्क्यु सेन्टरको प्रस्ताव पनि अघि बढाएको थियो। चितवन राष्ट्रिय निकुञ्जले अब त्यो विषयमा के सोचेको छ, यो उपचार गरेर सिधै जङ्गलमा छोड्न अलिक अप्ठ्यारो पनि होला, थोरै हार्डनिङ पनि चाहिएला वन्यजन्तुलाई। त्यो हिसाबले त्यो दिशातर्फ पनि कदम चाल्नुपर्ने हुन्छ। अब यो बेलायत चाइनातिर यसो अब भ्रमण गर्दा त्यहाँको वन्यजन्तु अस्पतालहरू, त्यहाँको इक्विपमेन्टहरू हेर्दाखेरि हाम्रो नेपालको नागरिकहरूलाई पनि त्यो खालको सुविधा नभएको मलाई चाहिँ एकदम दुःखद अनुभव त्यतिखेर भिजिट गर्दा लागेको थियो। लन्डनको जू, त्यो ग्वाङजाउको, त्यसपछि गएर बेजिङको जू हेर्दाखेरि अब त्यो लेभलमा नभए नि सुरुवात हुन पाउँदा कता कता आफैलाई अलिक खुसी पनि लागेको छ मलाई त्यो ढङ्गले। र योदेखि बाहेक जुन वन्यजन्तुको संरक्षणका विषय, गैँडाको चोरी शिकार नियन्त्रणको विषय, यो गैँडाको ट्रान्सलोकेसनको सम्भाव्यताका विषयमा अब एउटा टिमले गृह कार्य गरेर रिपोर्ट पनि दिएको छ। त्यसलाई विभागले माइन्युटली अध्ययन गर्छ र के गर्न सकिन्छ त्यो विषयमा मन्त्रालयमा सिफारिस गर्ला र हामी त्यही अनुकूलको स्ट्राटेजी पनि अपनाउँछौँ। यो ग्रासल्यान्ड म्यानेजमेन्टका सन्दर्भमा चाहिँ अब गएको वर्ष पनि झन्डै 2000 हेक्टर जस्तो ग्रासल्यान्ड म्यानेजमेन्ट एकदमै हामीले एम्बिसियस टार्गेट राखेर गरेको, किनभने अब वासस्थानको व्यवस्थापन नभइकन वन्यजन्तुहरू बाहिर आए, यो मानव वन्यजन्तु द्वन्द्वको घटनाहरू बढे भन्ने हिसाबले अहिले पनि झन्डै 3000 हेक्टर ग्रासल्यान्ड म्यानेजमेन्टको हामीले कार्यक्रम बजेट राखेका छौँ। त्योमध्ये अब चितवनमा कति हो ठ्याक्कै मलाई थाहा छैन, मैले टोटल नेपालभरको भन्दैछु। त्यो भए हुनाले मन्त्रालयको फोकस ग्रासल्यान्ड म्यानेजमेन्टमा पनि छ, वेटल्यान्ड म्यानेजमेन्टमा पनि छ, समग्रतामा भन्दा ह्याबिट्याट म्यानेजमेन्टमा छ। सकभर घटना हुन नदिने, घटना हुनु भनेको त एकदम दुःखद कुरा हो नि, घटना भइसकेपछि राहतको कुरा त्यसपछि आउँछ। सकभर हामीले प्रिभेन्टिभ मेजरमै जाने हो। त्यो भए हुनाले हामीले ग्रासल्यान्ड म्यानेजमेन्ट र वेटल्यान्ड म्यानेजमेन्टमा बजेट छुट्याएको, माग अनुसारको छुट्याएको कारण पनि त्यही हो। सँगसँगै अब यो वन्यजन्तुहरूको भार वहन क्षमता के कति छ भन्ने सम्बन्धमा अब गैँडाको त अध्ययन यो चितवनमा भएकै छ। अब त्यसै गरी अब टाइगरको पनि गर्नुपर्ने होला, कति क्षमता छ, त्यसले कति टेरिटोरी ओगट्छ। अब विगतमा अब 2029 सालमा यो निकुञ्ज स्थापना भयो, त्यतिखेरको विकास निर्माण गतिविधिहरू, त्यतिखेरको यो जिल्लाको जनसङ्ख्या, सारा चिज हेर्दाखेरि र अहिलेको अवस्था हेर्दा अब अलि पहिलाको जस्तो सम्भावना चाहिँ अलि हुँदैन, त्यो चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ। अब कृषिका क्षेत्रमा यसो टिप्पणी सुन्छु मैले, अब पहिला हामीले धान चामल निर्यात गर्थ्यौँ, अहिले यतिको आयात गर्छौँ आदि इत्यादि भन्ने विषय। त्यो चाहिँ कस्तो हुन्छ भने त्यतिखेर खेतीयोग्य जमिन उत्तिको उति छ, अझै भन्नुहुन्छ भने बिल्ट इन एरियाहरू, बस्तीहरू, घरहरू प्रशस्त बढेको छ, रोड नेटवर्क त्यस्तै बढेको छ, कृषियोग्य जमिन घटेको छ, जनसङ्ख्या बढेको छ, कृषिको उत्पादकत्व बढ्न सकेको छैन। उही 3.6 टन प्रति हेक्टर छ धानको। त्यसो भए हुनाले कि हामीले प्रति हेक्टर उत्पादकत्व बढाउनु पर्ने हुन्छ, होइन भने कृषियोग्य जमिन बढाउनु पर्ने हुन्छ। अलि एभिडेन्स बेस्ड एनालाइसिस भएर त्यो चाहिँ अलिक विश्वसनीय हुन्छ भन्ने विषय। यो खाद्यान्नको कुरा गरेर मैले यता पनि जोड्न चाहन्छु, खास गरी मिडियाका साथीहरूलाई अलि एभिडेन्स बेस मुलुकप्रति मेरो पनि कर्तव्य हो, नागरिकका हिसाबले, पेसाका हिसाबले भन्ने विषय मेयर साहबले पनि भन्नुभयो, मैले त्यसलाई रिइन्फोर्स गर्न चाहन्छु। त्यो दिशामा सरकारले यहाँहरूको सहयोगको अपेक्षा गर्छ। अस्पताल उद्घाटन गर्ने अवसरका लागि चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष जैवविविधता केन्द्र परिवारलाई म धन्यवाद दिन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भनाइको लागि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। श्रीमान सचिवज्यूले भने जस्तै रेस्क्यु सेन्टर हाम्रो देवनगरमा, यहाँलाई धेरैलाई जानकारी होला, देवनगरमा बन्दैछ, निर्माणाधीन छ। तर यो चालु आर्थिक वर्षमा यो कोभिडको कारणले गर्दाखेरि यो भवन निर्माणमा पैसा विनियोजन नभएको कारणले यो वर्ष त्यसको थप काम चाहिँ हुन सकेन। हामीसँग आएको केही पैसा हामीले यहाँ नै लगानी गऱ्यौँ। आगामी वर्षबाट त्यो फेरि कन्टिन्यू हुनेछ। यो वर्ष घाँसे मैदानको करिब 1000 जति हेक्टर, 1000 हेक्टर जतिको कार्यक्रम यहाँ छ। 700 हेक्टर निर्माण र 200 हेक्टर चाहिँ व्यवस्थापनको छ। अब तर त्यो निर्माणमा अलिकति ठेक्कापट्टाको कामले गर्दाखेरि प्रक्रियामा अलिकति ढिलो भएको छ र अब ठेकेदारले धेरै असाध्यै धेरै घटेको 61% चाहिँ घटेर हालेको कारणले अब काम चाहिँ हुन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ अलि भएको छ। र यहाँहरूले, म यहाँको धेरै जसो स्थानीय साथीहरू हुनुभएको हुनाले पूर्वी सेक्टरमा यहाँहरूलाई कुनै ठाउँमा फलानु ठाउँमा घाँसे मैदान व्यवस्थापन गर्न आवश्यक छ भन्ने लाग्छ भने यहाँहरूले हामीलाई चाहिँ समयमा नै जानकारी दिनुभयो भने हामीसँग यो वर्ष चाहिँ काम गर्न सक्ने प्रशस्त अवसर छ। म यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु। दिनुहुन, आफ्नो भनाइसहित समापन गरिदिनु हुन म मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष तथा यो कार्यक्रमका सभापति श्री प्रकाश ढुङ्गानाज्यूलाई अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म पुनः श्रीमान सचिवज्यू, मेयर साहब, हाम्रो दर साहब, सिद्धार्थ सर, निमित्त दिदी साहब लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। भएको हुनाले चिया खाएपछि खाजाको व्यवस्था पनि छ, यहाँहरू खाजा खाएर गइदिनु अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
नेपालको पहिलो वन्यजन्तु अस्पताल उद्घाटन समारोहमा पाल्नुहुने नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यू, यसमा अर्को एउटा चुनौती थपिएको छ। नेपालमै पहिलो वन्यजन्तु अस्पताल, नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा स्थापना भएको यस गौरवमय क्षणमा हामी चितवनवासी हुनका नाताले वास्तवमा यो हामीलाई एउटा गौरव महसुस भएको छ। मलाई कता कता यो हामीले विगतमा कतिपय वन्यजन्तुहरू प्राकृतिक कारणले मृत्युवरण गरेका भनेर पनि हामीले चाहिँ छुटकारा पाउने गरेका थियौँ। अब यो चाहिँ हामी यहाँ चुनौती थपियो कि भन्ने मलाई लाग्छ, किनभने एउटा उमेर समूह, एउटा उमेर निश्चित उमेर कटेपछि मृत्यु तलाई प्राकृतिक भन्न सकिएला, तर हामी जुनसुकै उमेर समूहको चाहे त्यो गैँडा होस् चाहे त्यो जङ्गली जनावरको मृत्यु हुँदाखेरि हामीले त्यसलाई चोरी शिकारका कारणले मृत्यु भएको बाहेक भन्न पनि सजिलो, उत्तर दिन पनि सजिलो, हामीले चाहिँ प्राकृतिक कारणले मरेको भनेर भन्ने गर्न पाइएको थियो। अब हाम्रा सामु एउटा चुनौती थपिएको छ। कारणले मरेको के कारणले, कतिपय रोगहरूको कारणले गैँडाहरू अन्य जनावरहरू पनि मरिरहेको छ। हामीले देखेका छौँ विभिन्न कारणले वन्यजन्तुहरू उसमा प्रवेश गर्ने, गाउँतिर प्रवेश गर्ने र त्यहाँ भएको रोगहरू, त्यहाँ भएका वन्य घरपालुवा जनावरका रोगहरू पनि आखिर चरीचरण एउटै हुने हुँदाखेरि जब त्यो जनावर गाउँ पस्छ, गाउँ पसिसकेपछि चरीचरण एउटै हुँदाखेरि त्यहाँ भएका कस्ता कतिपय रोगहरू लिएर भित्र पस्ने र कतिपय अवस्थामा भित्र चाहिँ भएका रोगहरू, सङ्क्रमणहरू बाहिर लिएर आउने खालको जुन खालको अवस्था छ, वास्तवमा त्योतर्फ पनि एउटा अनुसन्धानको तहमा, एउटा अध्ययन अनुसन्धानको तह यो चाहिँ यो अस्पतालले त्यो ढङ्गको काम पनि गरोस् भन्ने म राख्न चाहन्छु। विगतमा हामी देख्ने गरेका छौँ, बाटोमा सायद 2 वर्ष अगाडि यो बँदेल, ठुलो सङ्ख्यामा बँदेल मृत्यु भएको थियो। त्यस्तो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि खोर्याक जस्तो देखिन्थ्यो। त्यसरी थुप्रै बँदेलहरू करिब 2 वर्ष अगाडि जङ्गलमा हामी मरिरहेको देख्थ्यौँ। अब यस्ता बँदेल लगायत अन्य जङ्गली जनावर, गैँडा, बाघ सबैमा जुन खालको सङ्क्रमणहरू, ती खालका सङ्क्रमणका कारणले ती जङ्गली जनावरको मृत्यु भइरहेको छ, त्यो मृत्युलाई पनि रोक्नका निम्ति र घाइते जङ्गल, अपाङ्ग ती असहाय जङ्गली जनावरलाई उद्धार गरेर हामीले तिनीहरूलाई पुनर्स्थापना, उपचारसहितको पुनर्स्थापना गर्ने एउटा केन्द्रको रूपमा, एउटा चाहिँ अनुसन्धान केन्द्रको रूपमा यो विकास होस् भन्ने म भनाइराख्न चाहन्छु। यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका श्रीमान।